जय मसीह। आज 16 नोभेम्बर 2025 तदनुसार 30 कार्तिक 2082 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वर नजिक हुनुहुन्छ। आज हामी परमेश्वरको वचन मर्कुस 4:35 देखि 41 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले मर्कुस 4:39लाई जोड दिनुभएको छ। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्नो साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? 39। तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालाहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साह्रै भयभीत भएर आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। पहिले मैले एउटा धप्प खालको आवाज सुनेर त्यसपछि रोएको आवाज आयो। मेरो 3 वर्षीय छोरा हाम्रो भिजेको बाल्कनीको भुइँमा चिप्लिएछ। म हेर्न जाँदा उसको दाहिने आँखाको छेउमा ठुलो काटेको घाउ देखेँ। आपतकालीन कक्षमा डाक्टरले भन्नुभयो कि उसलाई 2वटा टाँका लगाउनुपर्छ। मेरो छोरो रुन थाल्यो। उसले मलाई समाएर उठ्न खोज्यो। आमा भएर मैले के गर्नुपर्छ भनी मलाई थाहा थियो। जब नर्सहरूले उसको टाउको स्थिर पारिरहेका थिए, तब मैले उसको बायाँ कानमा बिस्तारै उसको मनपर्ने गीत येशूले मलाई माया गर्नुहुन्छ गाउन थालेँ। ऊ शान्त भएर डाक्टरले सजिलै उपचार पुरा गर्नुभयो। यस अनुभवले मलाई मर्कुस 4 अध्यायमा येशूले आँधीलाई शान्त पार्नुभएका घटनाको सम्झना गरायो। जब सबै कुरा निराशाजनक देखिन्थ्यो, येशूका शब्दहरूले केवल समुद्रका उफ्रेका छालहरूलाई शान्त मात्र पारेन, तर चेलाहरूको भयभीत हृदयलाई पनि शान्त बनायो। जसरी येशू आँधीमा चेलाहरूसँग हुनुहुन्थ्यो, त्यसरी नै परमेश्वर हाम्रो जीवनका आँधीहरूमा हामीसँग नजिक हुनुहुन्छ। जब छालहरू उच्च हुन्छन्, परमेश्वरको आवाज हाम्रो शान्तिमय गीत हुन सक्छ। हामी परमेश्वरको बाहुलीमा विश्राम पाउन सक्छौँ। जसरी मेरो छोरालाई डाक्टरले उपचार गर्न सकुन् भनेर उसलाई मेरो सान्त्वनादायी शब्द र उपस्थितिको आवश्यकता थियो, त्यसरी नै हामी परमेश्वरको वचन र उपस्थितिमा भर पर्न सक्छौँ, जसले हामीलाई शान्त पार्छ र हाम्रो जीवनमा भाँचिएका टुक्राहरूलाई जोड्नुहुन्छ। यसरी हामी चङ्गाई, वृद्धि र परमेश्वरलाई महिमा दिन सक्षम हुन्छौँ। आमेन। आजको विचार, जीवनको आँधीहरूको बीचमा पनि म परमेश्वरको वचनमा केन्द्रित हुनेछु। प्रार्थना। प्यारो पिता, हाम्रो कठिन परिस्थितिमा हामीसँग रहनुभएको लागि धन्यवाद। हामीलाई तपाईँको उपस्थितिमा भरोसा गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका रुथी सोलिटारियो, बुलाकन, फिलिपिन्स। आजको प्रार्थनाको विषय आकस्मिक सेवामा काम गर्ने डाक्टर र नर्सहरूको निम्ति।